रोपौँ बिरुवा रोपौँ, धुलो धुवाले सहरलाई नछोपौँ, चाँगो नारायण गाजलु आँखैले हान्यो मलाई बाण, बजलु आँखैले हान्यो मलाई बाण।
सहरलाई नछोपम चाँगु नारायण थान, गाजलु आँखैले हान्यो मलाई बाण, हान्यो मलाई बाण।
कति थकित हुनु त होइन सर, कहिलेकाहीँ यसो रमाइलो पनि
कहिलेकाहीँ मनोरञ्जन नै गर्नुपर्छ। यहाँ दिदीबहिनीहरू हुनुहुन्छ होइन,
थकान पनि ठिक्क थकान पनि जान्छ।
हजुर।
उहाँहरू खाल्टो यस्तो चाहिँ सिमेन्ट भएको ठाउँमा, ढलान गरेको ठाउँमा अहिले यो प्राधिकरणले तार भूमिगत गर्दैछ, यो बिगारेको छ। यसलाई बिगारेको ठाउँमा खाल्टो खनेर बिरुवा रोप्न गाह्रो छ नि होइन।
हो नि,
उहाँहरूले चाहिँ मेहनत गर्नुभएको छ। अब यो चाहिँ हाम्रो मेयर साहबले देखिरहनु भयो होला, हेरिरहनु भएको छ होला, अरू टिम पनि यस्तै किसिमले लागिरहनु भएको छ।
एकदम हुनुहुन्छ
तर उहाँहरूले जति मेहनत चाहिँ अरूले सायद गरेको छैन जस्तो मलाई लाग्छ होइन।
एकदमै।
उहाँको प्रशंसा गर्नलाई अझ कमी हुन्छ जस्तो मलाई लाग्छ होइन।
वास्तवमा यो एउटा खाल्डो खनेर बिरुवा मात्रै होइन कि यहाँ त मल पनि हालिँदो रहेछ होइन?
हो, यहाँ मल पनि हालिएछ होइन। यसलाई चाहिँ अझ हामीले त यो बिरुवालाई चाहिँ अझ जरा राम्रोसँग जाओस् भनेर धेरै मेहनत गरेर गरेका छौँ नि। यो चाहिँ बिरुवा रोप्ने मात्रै होइन क्या, यसलाई संरक्षण गर्ने, यसलाई चाहिँ जोगाउनु पनि हाम्रो कर्तव्य हो।
यहाँ कृष्ण ढुङ्गाना सर हुनुहुन्छ वातावरण व्यवस्थापन विभागमा।
अब यो हरियाली जोगाउनका लागि, हरियाली यो प्रदूषणबाट सहरलाई जोगाउनका लागि अहिले जुन मेयर बालेन्द्र शाहज्यूले योजना ल्याउनु भएको छ, उपमेयर साहबले ल्याउनु भएको छ होइन, त्यो चाहिँ एकदम यो पहिल्यैदेखि गर्नुपर्ने हो। तर अब पुगेन होला, के के अब व्यवस्थापन भएन, कमी कमजोरी आफ्नो आशा गरौँ अब आउने पिँढीले पनि यो सिक्नुहोस् होइन।
अलिक भयो होइन, ठिक छ, आशा गरौँ। अब अर्को छ नि कृष्ण सर, जस्तो विश्वको प्रदूषित सहरमध्येको कहिले पहिलो स्थानमा कहिले दोस्रो स्थानमा काठमाडौँ आउँथ्यो होइन?
त्यो काठमाडौँ चाहिँ आउँथ्यो होइन, अब आइ पनि रहेछ होइन। त्यसै कारणले अब यसलाई चाहिँ 1 लाख बिरुवा रोप्ने जुन उद्घोष भयो, यसलाई चाहिँ सबैले इमान्दारीपूर्वक गरेर यो मौसममा 1 लाख रुपियाँ, 1 लाख बिरुवा रोप्न सक्यो भने चाहिँ केही न केही प्रदूषणबाट हामी चाहिँ मुक्त हुन्छौँ।
आरामै।
विष्णु सर हुनुहुन्छ, विष्णु बोगटी सर, इन्सपेक्टर साहब। नमस्ते सर, पुरै पसिना निकालेर बिहान बिहानै खटिरहनु भएको।
नमस्कार है, नमस्कार। अब के गर्ने, अब जिम्मेवारी छ आफ्नै, अब जिम्मेवारी त पुरा गर्नु पर्यो नि।
हजुर, वास्तवमा विगतमा हजुर मध्यरात पनि विभिन्न ठाउँमा फोहोर फाल्नेहरूलाई निगरानी राख्दै हुनुहुन्थ्यो, सम्झाउँदै हुनुहुन्थ्यो, कतिपय मै हुँ भन्नेलाई जरिवाना गरेको पनि देख्यौँ हामीले। आज यो बिहान बिहानै फेरि वृक्षारोपणमा अथवा बिहान दिउँसो बेलुकै खटिरहनु भएको छ होइन? कस्तो अभियान हो सर यो?
अनि यो यसो हामीले 50 सालदेखिबाट नगरपालिकामा छिर्यौँ। पूर्व मेयरहरू भनौँ, अब पिएल सिंहज्यूको स्वच्छ सफा हराभरा स्वच्छ काठमाडौँ, पछि पूर्व मेयर केशव विथापीज्यूको मेरो पौरख मेरो गौरव हाम्रो काठमाडौँ के नारा थियो।
ए
त्यो तत्कालीन अवस्थामा ती नाराहरू लागू गरियो। काम प्रत्यक्ष अब हल्का भनौँ न, कामलाई पनि निरन्तरता दिनुभयो, जुनले चाहिँ मूर्त रूप पाएको थिएन। अहिलेको मेयर साहबले ती दुइटै नारालाई चाहिँ सार्थक रूप दिनको लागि र अब सायद मलाई लाग्छ ती नाराहरूले सार्थक रूप पाउने गरेर नै काम चाहिँ भएको छ जस्तो लाग्छ मलाई।
पाउँछ
जुन स्वच्छ सफा हराभराको लागि रुख बिरुवाहरूको कुरो छ, अब फोहोर मैला सुग्घर सफाको लागि गौरव गर्नको लागि अब हाम्रो सांस्कृतिक सम्पदाहरूको संरक्षण मर्मत होइन, र अनि फोहोर मैला रातभरि पनि राति राति पनि अनुगमन गर्ने, नियन्त्रण गर्ने, जरिवाना गर्ने सबै कुराहरूले चाहिँ काम चाहिँ कार्यान्वयन भइरहेको कारणले गर्दा सायद दुइटै नाराले सार्थक रूप पाउने साँडगाँठ देखिएको छ।
हजुर। भनेको जसरी काठमाडौँलाई हरियाली बनाउने उद्देश्यका साथमा विभिन्न ठाउँमा वृक्षारोपण भइरहेको छ, 1 लाख बिरुवा चाहिँ रोप्ने भन्ने कुरा भइरहँदाखेरि अब यो कतिको सम्भव देख्नुहुन्छ? हुन त काम भइरहेको छ, कतिको यसले बाँच्यो? 1 लाखमा 90,000 बिरुवा बाँच्यो भने पनि त हरियाली त भयो।
हरियाली भयो। र पहिला यसो थियो, पहिला पनि रोपिएको हो होइन, रोपियो छोडियो, यसलाई चाहिँ तपाईँको निरन्तर थिएन। अब त अहिले भिन्दै एउटा कार्यालय नै स्थापना गरेर राखिसकेपछि अब त्यो कार्यालयले यही रुख बिरुवाहरू कहाँ मरेका छ त्यसलाई चाहिँ रिप्लेस गर्ने, पानी हाल्ने, अब कहीँ कहीँ माटो उ गर्ने भन्ने अब अहिले हरियाली उ भनेर चाहिँ नि आयोजनै राख्नु भएको छ।
ए त्यस्तो छ अहिले भूमिका नै त्यस्तो छुट्टै निकाय। ए
त्यसले गर्दा अब त्यसले सार्थक रूप पाउला, पाउँछ।
हस् हस् सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका इन्सपेक्टर साहब विष्णु बोगटीसँग कुराकानी गऱ्यौँ। धनपति सापकोटा एसपी साहब हुनुहुन्छ महानगरपालिका प्रहरी बलमा र उहाँको नेतृत्वमा अहिले हरियाली विभाग अथवा जुन काठमाडौँको विभिन्न ठाउँमा रोपिएका बोट बिरुवाको संरक्षण गर्ने, पानी हाल्ने, जोगाउने, रोप्ने, निगरानी राख्ने लगायतका कामहरूमा भूमिका खेल्नुहुन्छ।
नमस्ते।
यहाँको शुभ नाम सर?
नारायण प्रजापति।
ए यहीँ स्थानीयवासी हुनुहुन्छ। अब छ नि सर, जस्तो महानगरपालिकाले अहिले 1 लाखवटा बिरुवा महानगरपालिकाभित्र रोप्दैछ, हजुरहरूको क्षेत्रमा पनि रोपिरहेको छ, विगतका पनि कतिपय हुर्किसकेका छन्। हामी कतिपय ठाउँमा चाहिँ के हुँदो रहेछ भने स्थानीयहरूले पानी नहालिदिएको कारण अथवा संरक्षण नगरेको कारण बिरुवा मरेको, कतिपय पसलेहरूले के आफ्नो पसल अगाडि छेकिन्छ भनेर चिमोड दिने, मार्ने त्यस्तो पनि गर्दा रहेछन् नि है। यहाँको चाहिँ कस्तो छ यहाँ?
त्यो राति कोही कोही त्यस्तो गर्दो रहेछ, एक दुईजना त्यस्तो हुने रहेछ कि। धेरै जस्तो यहाँ स्याहार सम्हार गर्ने त यहाँ स्थानीयले गरिरहेकै छ। पानी दिनेदेखि लिएर यो बोट बिरुवामा अलिअलि त्यो हाँगाहरू काट्ने होइन, त्यो लहरी गइरहेको छ नि तलको भागहरू काटिदिनेदेखि लिएर घाँस निकाल्नेदेखि लिएर बेला बेला पानी हाल्ने गरिरहेछ। तर रातिको समयमा कोही कोही मान्छेहरू त्यस्तो पनि हुने रहेछ कि त्यो माथिको टुप्पो भाँचिदिने, त्यस्तो अलिकति खाएर आउने
हो होइन, कोही नरबरिएर आउला, कोही के होला होइन, दुर्व्यवहार अथवा त्यो एक हिसाबले
दुर्व्यसनीमा लानेहरू केटाहरू कोही कोही त्यस्तो अब्जर्भ गर्ने खालको हुँदो रहेछ।
एकदमै
अरू कुरो त गरिरहेछ यहाँ स्थानीयले,
एकदमै। अब अर्को कुरो, यो जुन महानगरपालिका तपाईँहरू यहाँ स्थानीयवासी हुनुहुन्छ, एक हिसाबले समाजसेवामा पनि हुनुहुन्छ होला, यो महानगरपालिकाले जुन वृक्षारोपण हरियाली बनाऊ भन्ने अभियानलाई यहाँहरूले कसरी हेर्नुहुन्छ त? ठिक छ, राम्रो छ?
राम्रै हो यो कुरा त। यो वातावरणको लागि धेरै राम्रो कुरा हो, मलाई त्यस्तो लाग्छ।
किनभने जसरी काठमाडौँको एउटा जनसङ्ख्याको वृद्धि छँदैछ, यहाँको सहरीकरण छँदैछ, अथवा देशको राजधानी पनि भयो, विश्वको आँखा जाने भयो, हरियाली हो भने त अक्सिजन यहाँ सफा पनि त
एकदम एकदम यो त ढिलो भयो, म त त्यो भन्छु कि यो गरेकै ढिलो भइसक्यो, यो त धेरै वर्ष पहिला गर्नु,
हो नि। हेर्नुहोस् त, अहिले विश्वको सबैभन्दा प्रदूषित सहरको सूचीमा कहिले काठमाडौँ फर्स्टमा, कहिले दिल्ली, यस्तो आउँछ नि होइन। अब यसरी अलि हरियाली गऱ्यो भने त अलि सुधार होला कि
त्यो त पक्कै सुधार हुन्छ। यो पहिल्यै गर्नु पर्थ्यो, अहिले ढिलो भए पनि जो राम्रै सुरुवात गर्नुभयो, धेरै राम्रो,
हुँदैछ। हस्, कस्तो लाग्छ मेयर बालेन शाह तपाईँहरूलाई?
राम्रै छ। धेरै कुरा गरिरहेको देख्छु। यद्यपि अब एउटा दुईवटा केही होला होइन, धेरै पर्सेन्टमा चाहिँ राम्रै मान्छु म।
हजुर, हस्, धन्यवाद सर। हस्, thank you sir. दर्शकवृन्द, तपाईँले दृश्यमा काठमाडौँ महानगरपालिकाको टिम देख्दै हुनुहुन्छ। 1 लाख बिरुवा रोप्ने अहिलेको अभियान छ महानगरपालिकाको। विशेष गरी मेयर बालेन्द्र शाह निर्वाचित भइसकेपछि 1 वर्ष पुरा भइसकेको छ र यो बिचमा धेरै किसिमका उदाहरणीय काम हुने क्रममा अहिले काठमाडौँलाई हराभरा बनाउने भनेर उहाँहरूले महानगरपालिकाको सिङ्गो टिम यसरी लागिरहेको छ। कतै काठमाडौँ महानगर प्रहरी बल, कतै अरू कर्मचारी टिम, वातावरण विभाग, हरियाली विभाग पनि छ, लगायतका विभिन्न टिम र टोलीहरू अहिले सक्रिय रूपमा काठमाडौँ महानगरपालिकालाई हरियाली बनाउन लागिरहनु भएको छ। र हामीले विशेष गरी यो कालीमाटी क्षेत्रको दृश्य देखायौँ। हुन त विभिन्न ठाउँमा नै व्यापक रूपमा वृक्षारोपणदेखि भए गरेका बिरुवाको संरक्षणमा महानगरपालिका जुटिरहेको छ र यो कालीमाटीमा भने आजको यो दृश्य वृक्षारोपण भइरहेको पनि हामी तपाईँलाई देखाइरहेका छौँ। र वास्तवमै काठमाडौँ एउटा विश्वकै प्रदूषित सहरमध्येको सूचीमा कहिले प्रथममै आइदिन्छ, कहिले दोस्रो तेस्रो टप 10 भित्र त लगभग परे जस्तै हुन्छ। यसलाई पनि कम गर्न हरियाली बनाइसकेपछि, फोहोर व्यवस्थापन राम्रोसँग गरेपछि, यहाँका खोला नाला व्यवस्थित गरेपछि त कसो नहोला त भन्ने उद्देश्यले पनि हुनसक्छ। अहिलेको इन्जिनियर ब्याकग्राउन्डबाट निर्वाचित हुनुभएका मेयर बालेन्द्र शाह, उहाँको भिजन अनुसार पनि एउटा हरियाली बनाउने उद्देश्य देखिन्छ। एउटा उदाहरण हो क्या सर, अरू महानगरपालिकाले सिकोस्। 753वटा स्थानीय तह छ, तिनीहरूले सिक्नु पर्यो।
यो सबै महानगरपालिकाको यो जुन गरेका छन् राम्रा कामहरू, त्यो चाहिँ सबै अरू नगरपालिका, गाउँपालिका, कार्यपालिका, के अरे यो कुन कुन उपमहानगरपालिका होइन, यी सबैले सिक्नु पर्यो।
सिक्नु पर्यो सर। अब सुन्नु न, काठमाडौँ उपत्यकाभित्रै पनि जस्तो गोकर्णेश्वर छ, अरू छ, अरू स्थानीय तहहरू छन्,
हजुर, हो, चन्द्रगिरी नगरपालिका छ होइन, गोकर्णेश्वर छ, यता यो सबै काठमाडौँ उपत्यकाभित्र लगेका 18वटा नगरपालिका छन्, ती सबैले पनि महानगरपालिकाले गरेको कार्यहरू चाहिँ सिक्नु पर्यो र आफ्नो वडालाई, आफ्नो क्षेत्रलाई, आफ्नो गाउँटोललाई चाहिँ हरियाली बनाउनु पर्यो।
टोखा भयो, दक्षिणकाली भयो, किर्तिपुर भयो।
सबैलाई हामी चाहिँ आग्रह गर्छौँ, महानगरपालिकाले आग्रह गरेको छ, अब उहाँहरूले गर्नुहोला, समय मिलाएर गर्नुहोला। यो बर्खा अहिले यो वृक्षारोपण गर्ने चाहिँ महत्त्वपूर्ण समय हो, उहाँले ख्याल गर्नु पर्यो।
एकदम अहिले उहाँ दिदीबहिनीहरूलाई ह्यान्डल गर्दै हुनुहुन्छ, जुन प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत हुनुहुन्छ, उहाँहरू मेहनती हुनुहुन्छ
हजुर हजुर हजुर, एकदम मेहनत गर्नुभएको छ होइन। कहिलेकाहीँ अब ठुलो भन्नु पऱ्यो नि त, काम गर्ने सिलसिलामा कति दिदीबहिनीहरूलाई गर्नुहोस् भनेर घचघच्याउनु पर्छ होइन। कतिपय अब यो वृक्षारोपण त उहाँहरूको लागि नौलो हो नि त होइन, नौलो काम पनि गरिराख्नु भएको छ, इमान्दारीपूर्वक गरिरहनु भएको छ। हजुर, हस् त, धन्यवाद हजुर, हस्।
एकदमै। हस्, धन्यवाद।